यो चाहिँ नेसेलुङ फन पार्क हैन, अर्थात् यसलाई उल्टो घर भनेर पनि चिनिन्छ। उल्टो घरभित्र छिरिसकेँ है। यो मैले पहिले पनि भिडियो बनाएको छु, यो चाहिँ मेरो सेकेन्ड टाइमको भिडियो। मैले तपाईहरुलाई यहाँ भिडियो बनाएर चाहिँ देखाउने प्लान गरिरहेको छु। यी सबै कुरा उल्टो छ यहाँ चाहिँ हैन। तपाईको यो बेड पनि उल्टो छ हैन, सिरानी पनि उल्टो छ, टिभी उल्टो छ हैन, अनि यो बस्ने ठाउँहरू पनि उल्टो छ। अनि नेसेलुङ भ्यू टावर चाहिँ यो हो है, यो नेसेलुङ भ्यू टावर। र पहिले मैले टिकटक बनाएर आएको थिएँ, निकै धेरैले यो हेरिदिनु भएको थियो। ल साथीहरू, आज चाहिँ म नेसेलुङ फन पार्कमा आइसकेको छु। ल जाउँ। यो चाहिँ नेसेलुङ फन पार्क हैन, अर्थात् यसलाई उल्टो घर भनेर पनि चिनिन्छ। सो आज चाहिँ म बहिनी र बुहारीलाई लिएर आएको छु। यहाँ टिकट तिनवटा, ल जाउँ। ल टिकट तिनवटा काटियो। ए अहिले त भित्रै पो त यस्तो रहेछ त हौ। ल है, पहिले चाहिँ अब यस्तो थिएन, हामी यहाँ उद्घाटन हुँदाखेरि चाहिँ हामी आएको थियौँ होइन। अनि 500 रुपियाँ पैसा बोकेर आएको, अब 200 रुपियाँ छ, 300 रुपियाँ सक्यो साथीहरू है। ल यता केटाकेटी खेल्ने ठाउँ चाहिँ यता हो, अनि यहाँ तल, यता तल बनिसकेको रहेछ अहिले। यतातिर यस्तो छ, गाडी पनि यहाँ चाहिँ गाडी पनि उल्टै राखेको छ होइन, अनि घर पनि उल्टै छ। त्यही भएर यो चाहिँ नेपालको पहिलो उल्टो घर भनेर पनि यो ठाउँलाई चाहिँ चिनिन्छ। यहाँ यस्तो धाराहरू जोडिएको रहेछ। अनि अब यहाँ माथि चप्पल के लेखेको छ? ओ ऊ यहाँ पढ्नु पर्दैन? पढ्दाखेरि दायाँ बायाँ पनि हेरेर छिर्नु। ल यहाँ त चप्पल जुत्ता चाहिँ बाहिर छ। ल म चाहिँ अब के हो, उल्टो घरभित्र छिरिसकेँ है। यो मैले पहिले पनि भिडियो बनाएको छु, यो चाहिँ मेरो सेकेन्ड टाइमको भिडियो। मैले तपाईँहरूलाई यहाँ भिडियो बनाएर चाहिँ देखाउने प्लान गरिरहेको छु। यी सबै कुरा उल्टो छ यहाँ चाहिँ होइन। तपाईँको यो बेड पनि उल्टो छ होइन, सिरानी पनि उल्टो छ, टिभी उल्टो छ होइन, अनि यो बस्ने ठाउँहरू पनि उल्टो छ। तर मान्छे चाहिँ सुल्टो हिँड्नुपर्छ साथीहरू, फेरि मान्छे पनि उल्टो हिँड्यो भने चाहिँ हुँदैन होइन। यता अनि यता यस्तो छ, यहाँ टोइलेट पनि उल्टै छ होइन, सबै कुरो उल्टो छ। अनि यता गाडी यस्तो छ, गाडी पनि उल्टै झुन्ड्याइएको छ होइन। अनि यता छ यो ग्यास चुल्हा, यो पनि उल्टै छ। अनि यहाँ यो धारा पनि उल्टै छ, अनि यो फिल्टरहरू पनि सबै उल्टो छ। अनि यहाँ बसेर खाने ठाउँ पनि उल्टै छ है, यस्तो उल्टो छ होइन, यहाँ यस्तो छ साथीहरू है। अनि नेसेलुङ भ्यू टावर चाहिँ यो हो है, यो नेसेलुङ भ्यू टावर। र पहिले मैले टिकटक बनाएर आएको थिएँ, निकै धेरैले यो हेरिदिनु भएको थियो होइन। सो यस्तो छ उल्टो घर।
है। अनि यहाँ यस्तो बनेको छ, यस्तो छ। अनि यहाँ चाहिँ नेसेलुङ भ्यू टावर है, यस्तो छ। अनि यता तल चाहिँ अझै यता पार्क चाहिँ यता बन्दैछ है। यहाँ तल यहाँ अझ निर्माणको काम चाहिँ भइरहेको छ, फुलहरू टक्क यस्तो छ। अनि यहाँ बस्ने, यहाँ बसेर फोटो खिच्ने ठाउँ यता। अनि यो हो नेसेलुङ भ्यू टावर। ल साथीहरू है, आज चाहिँ म सेकेन्ड टाइम चाहिँ यो नेसेलुङ फन पार्क अर्थात् यो उल्टो घरमा चाहिँ आएको छु। अनि आज चाहिँ बुहारी अनि कान्छी बहिनी पाहाडदेखि झर्नु भएको थियो नि त होइन। अनि आज चाहिँ घुम्न जाने भनेर चाहिँ बहिनी र बुहारीले रहर गर्यो। अनि त्यही भएर चाहिँ मैले यहाँ लिएर आएको छु। अनि म चाहिँ अलिकति यो बेलुका बेलुका समय मात्र निस्केको होइन। म चाहिँ अघि चाहिँ खुडी मात्र जाने भन्दै थियो नि त बहिनीले। अनि म त खुडी मात्र जाने होला भनेर ढिलो गरेँ, मेरो पनि काम थियो बजारतिर। अनि अहिले चाहिँ फेरि घर आएको, उल्टो घर पनि जाउँ न दाइ भन्न थाल्यो। अनि त्यही भएर अहिले भर्खर हामी उल्टो घर आइपुगेर हामी उल्टो घरभित्र हामी घुम्दैछौँ। अनि बुहारी र बहिनी चाहिँ यहाँभित्र होइन, अनि म चाहिँ यहाँ बसिरहेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ, को को आउनु भएको छ यो नेसेलुङ फन पार्क होइन, नेसेलुङ भ्यू टावर होइन, अनि यो यता यो चाहिँ उल्टो घर, तपाईँहरू को को आउनु भएको छ कृपया कमेन्ट गर्नु होला होइन। जो जो आउनु भएको छैन कृपया आउनु होला। यो चाहिँ उता किसान चोकदेखि माथि आइतबारे जाने हाइवेदेखि ठ्याक्क देखिन्छ। त्यो हाइवेदेखि साइड दाहिनेतिर लाग्यो भने चाहिँ टक्क यो नेसेलुङ भ्यू टावरमा पुगिन्छ। सो तपाईँहरू पनि आउनु होला। यो चाहिँ नेपालको पहिलो उल्टो घर है। यहाँ चाहिँ मन्दिर छ, अनि केटाकेटी खेल्नलाई चाहिँ यहाँ तल छ। अनि यहाँनिर पिङ छ। अनि यो चाहिँ यता जरायो यहाँ छ है। म चाहिँ नेसेलुङको भ्यू टावरको टपमा चढेर चाहिँ यहाँको दृश्यहरू हेर्दैछु। यहाँदेखि चाहिँ एकदम दामी देखिन्छ। सबैभन्दा बबाल चाहिँ नुनथेरो खोला यस्तो दामी बगर देखिन्छ होइन। अनि यता यतातिर पनि देखिन्छ, तर कोर्लाबारी दमक पछि पनि देखिन्छ, तर अलिकति हुस्से जस्तै यो कालो कालो तुवालो लागेको छ, त्यही भएर देखेको छैन है।
अब चाहिँ हामी यो नेसेलुङ भ्यू टावरमाथि पनि पसियो र अब बहिनी र बुहारीको चित्त बुझिसक्यो, फोटो टन्नै खिचिसक्यो अरे होइन। अब चाहिँ हामी खुडीतर्फ जाने। अब खुडीमा के कस्तो हुन्छ होइन। अनि आज चाहिँ अब अघि नै निस्किनु पर्ने हो खासमा चाहिँ, तर अलिकति ढिलो भयो, ठिकै छ। अब म खुडीको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ होइन, किनकि मैले खुडीको भिडियो बनाएको छु, धेरैचोटि बनाइसकेको छु। आज चाहिँ म त्यहाँको भिडियो बनाउँदिनँ। र जति पनि साथीहरूले अहिलेसम्म यो मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र पक्कै पनि मलाई आशा छ पक्कै पनि तपाईँहरूलाई मलाई साथ र सपोर्ट गरिदिनु हुने नै छ। र भन्दै आजलाई चाहिँ म होइन भिडियो धेरै लामो पनि अलिकति हेर्न ज्याउ हुन्छ होइन। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि हामी आगामी दिनमा फेरि पनि हामी कहाँनिर हुन्छ चाँडै नै भेट्नेछौँ।